नानीलाई बिरामी हुँदाखेरि साह्रो पर्दा हस्पिटल लान्छ। यो मलाई पनि दुःख दिएको हो कि होइन? कहाँनिर दुखो?
भुँडी दुखो?
यहाँनिर कहाँनिर दुखो भन्नु?
साँच्चैको भुँडी दुखेको यसलाई?
साँचोको त हो, अनि यहाँ भिडियो गरेर ल्याएको।
خطير ودماغي بتعمل شايف عظمة.
हेलो नमस्ते सबैजनालाई। I hope तपाईँहरू सबैजना सन्चै आरामै हुन्छ होला। अनि हामी चाहिँ सन्चै आरामै छैनौँ गाइज, हामी एकदमै धेरै बिसन्चै छौँ। अनि हामी किन बिसन्चै भएको त ममता भन्दै त?
किन? अनन्या बिरामी भयो हस्पिटलमा।
अनि गाइजहरू हुन्छ नि, मम्मीले अस्तिदेखि भनेको भने भनेको भने भनेको भने हुन्थ्यो क्या मम्मीले, यो ममताको खुवाइले गर्दाखेरि नानी एक न एक दिन बिरामी हुन्छ, नानीलाई भुँडी दुख्छ, नानीलाई त्यो एपेन्डिङ साइड यताउति हुनसक्छ यो खानपिनले गर्दाखेरि भनेर भनेको हुन्थ्यो मम्मीले। ठ्याक्कै पुऱ्यायो ममताले, तैँले ठ्याक्कै भनेको जस्तै पुऱ्याइस् क्या ममता।
मैले चाहिँ के खुवाएँ हौ अचानक साह्रो?
तैँले त्यसरी त्यो नानीलाई त्यो दुनियाँभरको त्यो के अरे त्यो आलु चप अरे, अनि त्यो के के अरे तेलको यति यति,
आलु चप यति भए कुन बाउले आलु चप बनाउँछ, कुन बाउले के बनाउँछ
कुन बाउले के बनाउँछ भन्ने कुरा होइन नि ममता। तैँले त त्यसरी चाउचाउहरू यताउति पुरै आमामामा त्यस्तो गर्ने हो त ममता।
देख्नु भएको छ?
नानी अहिले हेर, नानी बिरामी भएर अहिले अपरेसन गर्नु पऱ्यो भने के गर्छस् भन त त्यो सानो कलिलो नानीलाई?
देख्नु भएको छ? मान्छेको जिन्दगी लामो छ, जसलाई जे पनि हुनसक्छ, त्यो खाएर मात्रै हुँदैन।
जसलाई जे पनि हुनसक्छ होइन ममता, तैँले धेरै नै प्याकेटको कुराहरू दिन्छस् क्या नानीलाई। त्यो अस्ति मधु पनि दिँदै थिइस् तैँले, त्यस्तो गर्ने होइन नि त।
थुक्क हो, म बरु म खान्छु कि बरु दिँदिनँ, बुझ्नुभयो नि।
मधुको दाना, अँ सुप उयसको दाना
बरु तपाईँले दिनुहुन्छ, अरू कुरा के हो, तपाईँले ल्या बहिनी सुपारी खा गरेर दिनुभएको।
कहिले दिएको थियो मैले फेरि सुपारी चाहिँ? जे पाइ त्यही नबोल्न,
अनि अब अनन्या अब नानीलाई जे जे भयो दोषहरू सबै मैतिर खरिदिन्छ।
दोष जति सबै तैतिर होइन कि ममता, तैँले एकदम धेरै नराम्रो नराम्रो खानेकुराहरू दिएर त्यस्तो भयो क्या गाई।
तपाईँले राम्रो
सो अब चाहिँ गाइजहरू त्यही नै हो, अब अनन्यालाई हस्पिटलमा राखेको छ अरे होइन। अनि हस्पिटलमा अब त्यहाँ के के भइरहेछ त्यो हामीलाई केही पनि थाहा छैन। मम्मीलाई फोन गरेको, मम्मीको फोन साइलेन्ट छ कि के छ। मम्मी कति बजी हस्पिटल जानुभएको थियो ममता?
8 बजी।
हँ, अनि बिहान चाहिँ के भन्ने त नानीले? अनि
के खाऊ मलाई के के भयो मलाई भन्छु र।
ल अब त्यही नै हो, ममता चाहिँ यस्तै हो। अब हामी हस्पिटल जानुपर्ने हुन्छ। ल है ममता, नानीलाई हामी चाहिँ हस्पिटल जानुपर्ने हुन्छ। अनि त्यही नै हो।
बाफ्रे, बहिनी भुँडी दुख्यो। बहिनी हेर, भुँडी दुखेर सिरियस भएर आयो हौ।
हँ
हेर यहाँनिर बहिनीको पेट दुखाएर यो प्याकेटको जिनिस खुवाएर सबै हस्पिटल पुऱ्याएर भर्खर लिएर आएको मैले बहिनीलाई। बहिनी रोएर झगडा गरेर सक्नु होइन घरमा बल्ल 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 मैले ल्याइपुर्याएको नानीलाई।
हो र,
कहाँ दुख्यो बाबा? यहाँनिर। अनि बहिनीको भिडियो पनि भयो। एकदम यस्तो यस्तो चिजहरू खुवाएर यो ममतालाई नखुवाउनु भन्दाखेरि मान्दिनँ। प्याकेटको जिनिस नखुवाओ, राम्रो राम्रो कुरा खुवाओ, गिलो भात पकाएर खुवाओ, जाउलो भात खुवाओ भन्दा मान्दैनौ। नानी बिरामी भएर अहिले कति खर्च भयो? यी दबाई, नानीको भिडियो एक्सरे अहिले गरेर ल्याएको। नहुँदैहरू नानीलाई बिरामी हुँदाखेरि साह्रो पर्दा हस्पिटल लान्छन्। अनि यो मलाई नि दुःख दिएको। नानीको भुँडी यहाँनिर भिडियो एक्सरे पनि भयो बहिनीको। यहाँ भिडियो पनि गरेर ल्याएको यी बहिनी।
कहाँ यहाँ दुखो भुँडी? हँ भुँडी यहाँ दुखो?
बहिनीको भिडियो गरेको हेरी आएँ, आमा रुएर खपिसक्नु होइन। अब चाहिँ हो यस्तै खुवाउनु। अनि त्यहाँदेखि म अब त लाँदिनँ नि हस्पिटल।
हेर्नु गाइजहरू,
बजरङ्गको जस्तो छ त यो त।
अनि बहिनीको भिडियो गरेको हौ, कस्तो नपत्याएको।
हेर्नु त गाइजहरू, भुइँनीको भुँडीको एक्सरे गरेको।
म तल हस्पिटल पुऱ्याएर अहिले ल्याएको।
ए
बिहान बहिनी भराक भराक रोएर खपिसक्नु गरिनँ। अनि
अनन्या पुरीको नामकबाट बिर्तामोडबाट बहिनीको एक्सरे गरेर लिएर आएको। हेर्न सक्नुहुन्छ यस्तो छ भुँडी भड्याक भड्याक। के भएको रहेछ त मम्मी? अनि
भिडियो एक्सरे गरेको। अब खानेकुराहरू यस्तो बाहिरको हुन्छ नि, जुन चाउचाउहरू भयो, प्याकेटको
यो ममताले एकदम बाहिरको खानेकुरा दिन्छस् के,
मैले मात्रै दिन्छु।
जिनिसहरू यस्तो चाहिँ
नानी मारेरै छोड्न अब त।
अनि
आफै खाएको होइन त, तैँले पनि पिटा खान्छस् अब बाहिरको खानेकुराहरू मात्रै खा त।
अब यहाँनिर अहिले कति पैसा खर्च भयो त? खर्च भयो भएन?
ए पैसा खर्चको कुरा होइन कि मम्मी, ममताले धेरै बाहिरको खानेकुरा दिन्छ क्या, त्यही भएर हो क्या त्यस्तो भएको।
हो हजुर हो।
ज्यादै ज्यादै।
त्यसै बाहिरको धेरै खानेकुराहरू दिनु हुँदैन त ममता।
अब यसलाई बाहिरको जिनिस नदिन भनौँ भने यसलाई रिस उठ्छ होइन। अनि साह्रो पर्दाखेरि नानीलाई हतपत हस्पिटल लाँदैनन्। अनि भरे नानीलाई भित्रभित्रै केही भयो भने कति हुन्छ?
अन्त अनि भरे एपेन्डिङ साइड भएको थियो भने के हुन्थ्यो भन्नु त मम्मी?
के हुन्थ्यो अब? अपरेसन गर्नुपर्थ्यो, नानीलाई हैरान हुन्थ्यो नि।
अनि त्यस्तो गर्नु हुँदैन नि ममता त्यसै।
अपरेसन गर्नु पर्थ्यो। अनि अपरेसन गर्दाखेरि रुन्थ्यो होला नि ग्वाँ ग्वाँ भएर।
अन्त अनि त्यस्तो खानेकुरा मैले अस्ति भनेको क्या, चाउचाउहरू नदे भनेर।
पट्टै भुँडी काटेर पो अपरेसन गर्नुपर्छ नानीलाई। रोएर पनि हुँदैन, कराउँदा पनि हुँदैन। अम्मा हो मेरो बहिनी, बल्ल बल्ल मैले पुऱ्याएर लिएर आएको पो त अहिले। साँच्चै सानो
बिहान अनि के भएर यसलाई भुँडी दुखेछ त अनि?
भुँडी हिजैदेखि दुखेको यिनीलाई। यो नाइटोले छेउमा हेर्नु।
हो र, के दुखो फेरि भुँडी दुखो?
दबाई खाउँ ल, दबाई खाउँ। यहाँ दबाई छ, भुँडी दुखेको दबाई छ।
हँ फेरि भुँडी दुखो?
अघि अटोमा आउँदै भुँडी दुखो भन्दै थियो हो त।
हो र?
अँ, परै भुँडी दुखो भन्दै रोक्यो हो त ऊ गाडी।
ममता अझै अझै दिनुपर्छ राम्रो राम्रो खानेकुराहरू ल।
भनेको नटेर्ने।
तैँले एकदम बाहिरको खानेकुरा दिइस् अनन्यालाई, त्यही भएर अनन्यालाई यस्तो भयो भुँडी दुखेर।
म त त्यस्तो दिँदिनँ, यसो कहिले कहिले बेला बेला
अनन्यालाई त्यस्तो धेरै खानेकुराहरू नदे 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 भनेर मैले अस्ति सम्झाएको हो कि होइन मम्मी भन्नु त?
यसलाई अलिकति भात खुवाइदिएर
चाउचाउहरू मैले त्यस्तो खानेकुरा कहिले ल्याएर नानीलाई दिएको देख्छेस् त ममता? लु त आफै भन्न।
खाना
देखेको छु, देखेको छु, धेरैचोटि देखेको छु, नसम्झाउनु यहाँ मलाई।
मम्मी, मैले अनन्यालाई त्यस्तो नराम्रो खानेकुरा कहिले दिएको छु अहिलेसम्म? छैन नि मैले।
खै त के हो, ममताले ल्याएर दिइहाल्दाखेरि चाहिँ अब
एकदम चाउचाउ अनि त्यो के अरे चाउचाउ अनि अरू अरू त्यो कुरमुरेहरू के त्यो प्याकेटको कुराहरू धेरै नदे कि ममता, त्यस्तो राम्रो होइन।
त्यो कुरमुरे त्यो प्याकेटको दिनु हुँदैन। प्याकेटको खानेकुराहरू बच्चा बच्चीलाई र ठुलोले पनि धेरै नखानु भन्छ, रोग लाग्छ क्या पछाडि।
अनि कुन दिनदेखि यो ममतालाई पनि राम्रो भुँडी दुख्छ अनि हस्पिटललाई लिएर जानुपर्ने हुन्छ।
एकैचोटि गयो भने सक्यो त उहाँ न हजुरआमा कस्तो नखाँदा त यस्तो हो।
अनि त्यो त्यस्तो धेरै दिन हुँदैन क्या प्याकेटको खानेकुराहरू। चाउचाउ त झन् मरे गरी खानु हुँदैन।
चाउ चाउ पहिला नचाउ चाउ नि पो।
बरु यसो करेन्टहरू भन्ने कुरा बेग्लै ठाउँमा छ होइन, तर त्यो नानी हामीले खानु भनेको त हामी त पचाउँछौँ नि त, यो बच्चाले त बिचरा बच्चाको त यत्रो हुन्छ भित्र इन्जिन।
हो, भुँडी दुखो हो। कहाँनिर दुखेको कहाँ
तपाईँको भुँडी दुख्यो भुँडी दुख्यो भनेर भनेर त्यसले नाटक गर्दैछ त्यहाँ भुँडी दुख्यो भनेर।
हो?
अघि
हो नाटक गरेको हो यो बच्चाले, नाटक गर्छ तँलाई नदुखी किन?
होइन हौ, नाटक नाटक त गरेकी होइन।
तपाईँले भन्नुभयो नि त भुँडी दुख्यो भुँडी दुख्यो, तँलाई भुँडी दुख्यो कहाँ दुख्यो भनेर यहाँ सुन चुबाउनु भयो तपाईँले, नत्र अहिलेसम्म लड्डु खाइरहेको थियो यसले।
होइन, त्यस्तो नाटक गरेर त्यस्तो हुँदैन।
हो बहिनी, नाटक गरेको तैँले? आऊ आऊ आऊ, यसले माया गर्दिन के नानीलाई, त्यही भएर नानीले पनि
होइन हौ, नाटक त गरेकी होइन। डक्टरलाई नै अब मैले चेक गरेर ल्याइसकेँ बिललाई। हो यहाँ हेर त, यो भुँडी दुखेको दबाई हो।
तैँले नानीलाई कहिले माया पाइन, तेरो माया कहिले नानीले पाइन।
हो तपाईँले गरेर होला नि।
आऊ नानी आऊ, भुँडी दुख्यो नि तिमीलाई, आऊ आऊ।
भुँडी दुखेको दबाई हो। ए नानी, दुई ग्लास जति भात खाऊ भने दबाई खाऊ न ल।
खै यार म केही भन्न सक्दिनँ होइन, अब के हुन्छ कस्तो हुन्छ अब। कहाँ दुखो बाबु? भुँडी भुँडी दुखो,
यहाँ कहाँनिर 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 दुखो?
भुँडी दुखो,
यहाँनिर कहाँनिर दुखो भन्नु? यहीँ दुख्छ नि अब, यहीँ नाइटाकै छेउमा।
साँच्चैको भुँडी दुखेको यसलाई?
साँच्चोको त। अनि यहाँ भिडियो गरेर ल्याएको कस्तो हावा बोल्छ हौ यहाँ। यी बहिनीको सानो यी पेटको, बहिनीको पेट है यो।
बुढी हो
अनि यहाँ हेर्नु त,
बुढीलाई हेर तैँले मारेरै छोडिस् ममता, त्यो खानेकुराहरू अबदेखि नदे।
गरेको भिडियो एक्सरे न यहाँ।
कुनी यहाँ न,
बहिनी यो भिडियो कसको गरेको लु भन, लु भन। अघि म भिडियो गरेको हो कि होइन? तेरो भुँडीमा यस्तो लगाएको हो कि होइन? हो कि होइन? उता फर्केर भनिदे।
बिचारा मेरो अनन्यालाई भुँडी पो दुखेछ त नि, अबदेखि त्यस्तो खानेकुरा नदे ममता, त पिटाइ खान्छस् नि फेरि।
नदिए बरु गिलो भात पकाइदियो, अलिकति अल्छी नगर।
स्कुलमा जाँदा नि खालि चाउचाउ पकाएर लगिदिन्छ क्या, त्यस्तो पकाएर नलग्नु, बिचरा बच्चाले त खाइहाल्छ नि होइन।
मोमो धेरै दिनु हुँदैन।
हिजो आँप पनि दिँदै थिएँ, काँचो आँप, काँचो आँप पनि खाँदै थियो होइन बहिनीले? मम्मी काँचो आँप पनि खाइस् नि तैँले हिजो?
हो र काँचा होइन। नानी खाइन खाइन नभएको
काँचो आँप पनि नदे नि फेरि, त्यो दिन सक्छ कि गाइजहरू, ममताले केही थाहा छैन होइन होइन।
दिन सक्छ। खै यो खाउ न त लु भुँडी।
अनि डक्टरले अरू के के भन्यो त मम्मी?
डक्टरले के होइन, बहिनीको यही पूर्जामा हुन्छ कि बहिनीलाई नि टोइलेट गरेर बहिनीको टोइलेट पनि लगेर चेक गराउँदा हुन्छ।
अँ अँ
टोइलेट गरेकी थिएन नि त उहाँ, कति पनि रहेन र हौ यहाँबाट त्यो बिर्ता बजारबाट उता नगर।
अँ अनि त्यही त, अनि डक्टरले चाहिँ के भन्यो मम्मी?
केही भन्नु अहिले बहिनीको टोइलेट गरेर पनि अलिकति एउटा केहीमा हालेर लगेर नि यसो चेक गराउँदा पनि हुन्छ।
अँ अनि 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 के नानीलाई चाहिँ के जङ्क फुड खाएरै अरे त्यस्तो भएको?
हो टोइलेट पनि अँ बाहिरको चिजहरू
कहाँ त्यो बिर्कोमा खुवाउन आँटेको हौ?
अनि जङ्क फुड त ममता त्यसरी नखुवा न यार, त जङ्क फुड,
उहाँ मम्मीले दबाई उल्टो खुवाउँदैछ उहाँ नि।
उल्टो होइन, यहाँ यी घेरो लगाइदिएको छ हौ।
जङ्क फुड त्यसरी खुवाउनु हुँदैन त नि नानीलाई। अनि
नखान न, यति हो पेट दुखेको चट्टै निको हुन्छ।
हेर दबाई कहिले नखाने नानीले,
खाइ त बहिनीले खाइ त अहिले अब बहिनीले खान थाल्यो। निला निला घुटुक्क निला न घुटुक्क।
दबाई कहिले नखाने नानीलाई भुँडी दुखेर दुखेर बानीको हुन्छ कि भनेर खान थाले, सोच त।
बहिनीले सब अब सबै दबाई खान थालेपछि तिमीले भन्दा हुन्छ।
अनि
त्यही भएर मैले अहिले बहिनीलाई चेक गरेर ल्याएको। खाइ त ममताले गर्दा हो क्या बहिनीले दबाई नखाएको। खोइ त बहिनी रोइन त, अनि अहिले रुनुपर्ने त खोइ त। ए
आफै खाइदिन्छ अब, लु ज्ञानी ज्ञानी छ नि त।
अनि अब चट्टै भुँडी दुख्न छोड्छ बहिनी। अबदेखि आइन्दाबाट नानीलाई नि यसरी नै प्याकेटको जिनिसहरू खुवाउनु ओर्नु र बिमारी बनाउनु अनि चुप लाएर बस्नु, अनि मलाई पनि दुःख दिनु, यसै गर्नु ल। अब आइन्दाबाट खुवाइस् भने नि ममता राम्रो हुँदैन है, म चाहिँ सक्दिनँ नि हस्पिटल कुदाउन यसो तातो घाममा। नानीलाई अहिले भिडियो गरेर दबाई लिएर चेक गरेर आएँ म, रोएर कति सक्नु होइन बहिनी। कति रहेछ भन्दै त बहिनी? कहाँ दुखेर रहेछ कहाँ? अनि पत्याउँदैन तिमीहरू। हिजोदेखि बहिनी भुँडी दुखो भुँडी दुखो भन्दै गरेकी, नाइटोको छेउछाउ दुखो भने अनि डर लाग्यो मलाई र अनि बिहानै लिएर गएको मैले अहिले बहिनी रुँदा रुँदा गरेर स्कुलै नपठाएँ आज। आज स्कुल पनि जान पाइनँ पो त। यसरी नै प्याकेटका जिनिसहरू नखुवाउनु है आइन्दाबाट, मैले तँलाई सम्झाएको छु नि।
होइन, जितेर खुवाउँछ र यहाँ बहिनी बिमारी भयो भने आफै लानु, आफै डक्टर कहाँ पुर्याउनु, म चाहिँ लाँदिनँ। म अब यहाँभन्दा धेरै भन्न पनि सक्दिनँ। अब कुरो बुझिस् नि?
मम्मी त
बुझेको छैन ममताले कुरो।
म तपाईँलाई फोन दाजु।
थपाउँछ मैले भनिरहेको छु नि, बोल्दै पो बोल्दैन त हुन्छ। अब म खुवाउँदिनँ, अलिकति बुझिन्छ नि, तर यो चाहिँ बुझिँदैन रहेछ। नानीलाई बाहिरका चिजहरू खुवाउनु हुँदैन, प्याकेटका जिनिसहरू खुवाउनु हुँदैन, गिलो भात पकाएर खुवाउनुपर्छ, राम्रो हुन्छ भने यसलाई ज्ञान छैन नि त। होइन, आफै जानेर पनि बुझ्नुपर्ने, एक त सम्झाउँदा पनि छैन हो, आफै जान्नु पनि छैन, सम्झाउँदा पनि लाग्नु छैन। क्या हो यस्तो, के गरेको हो उसले?
एकदम फोन पो आज त। ए के हो अनि यो त एकदम खेल पो खेल्न थालिछ त अनि।
बहिनी तर कसरी भिडियो भयो अघि सुनेको त?
गाइजहरू यसलाई सकिँदैन, यसको भुँडी निको भइसक्यो त अहिलेको दबाईले। अब अलिकति भयो भने फ्रेस भयो। अनि त्यही नै हो, अब ममताले चाहिँ अलिक धेरै चाहिँ त्यो जङ्क फुडहरू धेरै हो क्या यस्तो भएको चाहिँ, नभए यस्तो हुने पनि थिएन होइन। सो गाइजहरू हुन्छ नि, आज चाहिँ म ग्यारेजमा पनि आइसकेको छु। अनि हुन्छ नि घरमा नानी पनि बिरामी, अनि बाइक पनि बिरामी, सबै थोक बिरामी हुन्छ नि। अब एकदम क्या हामीलाई त एकदम दसैँ लागे जस्तो भयो क्या, किनकि नानीलाई चाहिँ ममताले जङ्क फुडहरू खुवाएर चाहिँ अब हुन्छ नि बिरामी भयो। अब बाइकलाई चाहिँ मैले धेरै कुदाएर धेरै धेरै खाल्टाखुल्टीमा हालिदिएर चाहिँ त्यो हुन्छ नि सकअपको स्प्रिङ नै गइदिएछ होइन। अनि त्यही भएर म ग्यारेजमा आएको छु। दाइले त्यहाँ काम गर्दै हुनुहुन्छ, हेर्न सक्नु। महँगो परेको छ यो स्प्रिङलाई होइन, हेर्न सक्नुहुन्छ। यो दुइटा चाहिँ म फेर्न आएको छु बाइकको लागि चाहिँ, अनि दाइले चाहिँ अब फेरिदिनुहुन्छ। अनि मेरो यो पल्ट चाहिँ बाइक एकदम धेरै समय पछाडि चाहिँ यसरी खोल्नु परेको हो, नभए अरू बेला त लगभग महिनामा एकचोटि खोल्नु पर्थ्यो, तर अहिले त कति धेरै महिना पछाडि आज ओइल सिल फेर्दैछु, किनकि बाटोहरू बिग्रेको छ। अनि बाटोहरू बिग्रिँदाखेरि यस्तो कुराहरू चाहिँ एकदम धेरै बिग्रिन्छ होइन। अनि दाइले चाहिँ दामी, दाइ ओरिजिनल हो नि यो? हँ? दाइ चाहिँ फेरि एकदम धेरै जिस्केको जिस्कै गर्नुहुन्छ मसँग चाहिँ। अनि हेर्न सक्नुहुन्छ यो यहाँभित्र लाग्छ क्या यो चाहिँ, यो स्प्रिङ चाहिँ अहिले कहाँ लाग्छ भन्ने कुरा म तपाईँहरूलाई देखाउँछु। तर यो बाइक चाहिँ बिग्रिँदैन पनि थियो होला कि, तर यस्तो बाटोको कन्डिसन यस्तो छ अहिले नेपालमा चाहिँ हुन्छ नि, तपाईँहरू कुरै नगर्नु, यस्तो धेरै क्या अब यस्तो बिगारेको छ यतातिर, आमामामा तपाईँहरू कुरै नगर्नु। बिचरा यो गाडीहरूलाई पनि जान धौ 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 पर्छ क्या, पर परबाट गाडीहरू आइरहेछ होइन। हुन्छ नि डाइभर्सनै डाइभर्सन क्या, सबै ठाउँतिर डाइभर्सनै डाइभर्सन मात्रै छ। अनि त्यही भएर बाइकहरू ओभर छिटो बिग्रिन्छ क्या। अनि अस्ति उति त त्यस्तो धेरै बिग्रेको थिएन, तर अहिले चाहिँ सकअपले गर्दाखेरि बिग्रियो। अब कति कुराहरू बिग्रेको छ त्यो मलाई केही पनि थाहा छैन। अझै खोल्दै यो गाडीको धेरै कुराहरू खोल्दै धेरै कुराहरू बिग्रेको छ होला होइन दाइ? त्यो हुन्छ नि बुसहरू पनि सबै बिग्रेको छ होला होइन?
यो त कबाडै बेच्ने बेला भयो।
यो दाइले त फेरि मलाई एकदम गफ हानिदिन्छ नि। हुन्छ नि यो बाइकको चाहिँ पुरानो चाहिँ त्यो के स्प्रिङ चाहिँ यहाँनिर छ, अनि नयाँ चाहिँ यो छ। अब यसलाई चाहिँ यहाँनिर हाल्नुपर्ने हुन्छ, अनि चाहिँ एकदम बबाल हुन्छ, एकदम बबाल हुन्छ। अनि चाहिँ जस्तै खाल्टा खुल्टीमा पनि यो बाइक बबाल कुदिन्छ होइन, त्यही नै हो। अनि त्यही हो, यस्तो हुँदो रहेछ यार यो सकअप फुकाल्दा त, ओए कस्तो दामी देखिँदो रहेछ क्या। हुन्छ नि त्यो खुट्टा नभएको अपाङ्ग बाइक जस्तो देखिँदो रहेछ त, हेर्नु त, ओए अपाङ्ग बाइक जस्तो देखिँदो रहेछ क्या यस्तो नहुँदाखेरि, त्यो सकअपहरू तल झारिदिँदाखेरि क्या। तर हुन्छ नि मैले चाहिँ बाइकहरू पनि सबै थोक बनाइसकेँ। अनि बनाएर आउँदाखेरि चाहिँ नानी चाहिँ यहाँनिर रहेछ कि, अनन्या चाहिँ यहाँ आऊ, यहाँ आऊ तिमी कहाँ गएको अनि फेरि जङ्क फुड खाएको? अघि भर्खर हस्पिटल गएर आएको होइन? हँ? अघि भर्खर हस्पिटल गएर आएको होइन? हेर्नु त, यो त भित्रै छिर्छ त हौ, कसको घरभित्र छिर्छ हौ गाइजहरू। अघि भर्खर हस्पिटल गएर आएको, फेरि बिस्कुट खाइछ यार, फेरि त्यस्तै छ गाइजहरू। अब चाहिँ नसक्ने भयो म होइन, अब त्यही नै हो। अनि बाइक चाहिँ टोटली बनेर यतातिर छ, हेर्न सक्नुहुन्छ। अनि यतातिर चाहिँ एकदम काँक्रा मुलाहरू के के हो के के जति छ। अनि यसले चाहिँ के खा कि मान्दैन एउटा नदिने? हँ किन आउने यता? एक नम्बरको अटेरी छ गाइजहरू अनन्या, अनन्यालाई हामीले सक्दैनौँ, एक नम्बरको अटेरी छ। ओइ फेरि किनिदिएको नानीलाई? हँ?
बिस्कुट त खाइयो नि, बिस्कुट पनि खान नपाउनु।
हँ? बिस्कुट किन दिएको त अनि? त एक नम्बर कि जङ्क फुड खाने केटी पो रहेछ त मम्मी। यसले त हेर्नु न, यसले बिस्कुट पो खाइरहेछ त मम्मी।
मुस्को हो मुस्को नखाला बहिनी।
बिस्कुट खाने हो त्यसरी फेरि बिरामी हुनलाई?
हामी कहाँ पुगेर आयौँ नानी?
हँ?
हस्पिटल?
हस्पिटल आज, हस्पिटलबाट आज ल्याएको होइन, हस्पिटलबाट आज ल्याएको होइन मम्मी?
नानीलाई साह्रै पिर गर्छे।
हेर्नु त अनि यस्तो छ त अनि हालत त के हो अनि?
हो नि त।
पापा पापा पापा।
किन त्यस्तो जङ्क फुड खा किन अनि?
अलिकति देऊ न पापा मलाई,
खानु भएन त।
एउटा देऊ न हौ आमालाई।
होइन यो त यसलाई त हस्पिटलबाट लिएर आएको होइन मम्मी आज?
हेर्नु त अनि यो त पुरै चङ्गा छ त अनि।
1 2 3
ए मलाई then यो, then हौ। ल मलाई नदिने।
2।
हेर्नु मम्मी कस्तो खालको हो यो त अनि, पुरै चङ्गा न चङ्गा भएर बसिरहेछ त अनि।
मैले चुन्ने थाहा भयो।
मलाई देऊ न बिस्कुट।
तपाईँ खाने, तपाईँ तपाईँ खाने, तपाईँ
हँ ए उता जाए
कसले ल्याइदियो बिस्कुट?
मामुले।
बाउले। ए देख्नुभयो ममताले एक नम्बरकै छ के, ममताले पुरै जङ्क फुड खुवाएर फेरि नानीलाई हस्पिटल लानुपर्ने अवस्था आउँछ।
आमाले? आमाले?
होइन,
बिस्कुट खाँदा पनि त
बिस्कुट खाँदा हुन्छ मम्मी?
बिस्कुट त अलिक कम्ती खाँदा हुन्छ, तर त्यो हुन्छ नि कुरमुरे र चाउचाउ चाहिँ नखाउनु।
अँ कुरमुरे र चाउचाउ चाहिँ खाइस् भने तँलाई म कुट्छु।
सुत्ने परे म हिजो म बुवालाई त सुतेँ, धप्पा सुतेँ नि म तपाईँलाई पनि धप्पा सुतेँ।
बिस्कुट भन्दा पनि अत्याधिक धेरै खराब त्यसले गर्छ। एउटा क्याप्सुल हाल्यो भने नि यति कुरमुरे बन्दो रहेछ।
के अरे मम्मी?
एउटा खै सानो के क्याप्सुल हालेर यति उयो गर्नु।
तपाईँ भन्नुहुन्छ नि, तपाईँले पनि भेट्नु भने खानुहुन्छ नि फेरि अहिले कुरमुरे।
कोही कोही बेला खाइन्छ कि, तर एकदम रेगुलर चाहिँ खानु हुँदैन।
Birthday to you.
त एउटा क्याप्सुल हाल्दा यति कुरमुरे निस्किन्छ भन्नु त तपाईँ पनि खानुहुन्छ नि फेरि, अरूलाई मात्रै।
के गर्नुहुन्छ? म माथि छतमा बसेर त अचारी खाँदै हुन्छ, अचारी कुरमुरेमा।
ला हो र यो मम पनि।
पहिले हो त्यो, अस्ति अस्ति पहिले धेरै पहिले।
अनि यो चाहिँ कति कराकी हो अनन्या, त कति कराकी, अलिक बिस्तारै करा न हौ। ए त्यो बोकेर त्यसलाई पुरै त्यो कुसन बिगारेर राम राम राम, गति तरास केही छैन।
ए नराख्ने त सबै उयो घाउै घाउ छ छ्या
अनन्या
सबै चिलाउने घाउ छ त्यहाँ छि, सबै दबाई पोखेको छ आमाको अहिले।
यताले, अनन्या यताले, त्यो बिस्कुट यताले त्यहाँ बोटुकामा हालेर त खान, भुइँमा राख्दै। आम्मामामामामामा मलाई पनि दे न हौ, दे न हौ। ल यो त कस्तो लोभी हौ मम्मी यो त। आमामा
दिनु भएन नि तपाईँ।
मलाई दे न एउटा। अनि बाबालाई दिनु हुँदैन?
बिरामी हुन्छ बाटो छ, बिरामी हुन्छ।
मलाई दिनु हुँदैन, बाबालाई दिनु हुँदैन?
के हुन्छ नानी?
म हेर्दा
मलाई दे न। एक नम्बर कि लोभी पो रहेछ त गाइजहरू, यसलाई त म के गरौँ।
ममता जा, अलिअलि गर्दा उठा, दुइटामा पुऱ्याएर आउनुपर्छ।
अनन्यालाई यस्तो लोभी हुन कसले सिकायो? बाबालाई
तपाईँ डन्डी हुनुहुन्छ।
के अरे
तपाईँ डन्डी हुनुहुन्छ।
परै लाग्यो मलाई।
के भने के यसले?
तपाईँ डन्डी हुन्छ, म दिन्न।
हो म गन्धे छु।
डन्डी हुन्छ।
होइन त्यसो
अझै कहाँबाट सिकिस् अनन्या तैँले त्यस्तो भन्न? दे न।
नभन।
हेर्नु लगेको पनि खोज्ती पो रहेछ त्यो त। गाइजहरू मैले जिस्काएको, त्यसमा त्यस्तो बिस्कुटमा मलाई कुनै त्यस्तो खाना पनि मन लाग्दैन होइन। यसलाई त्यत्तिकै जिस्काएको, एक नम्बर कि लोभी रहेछ यो। अबदेखि त म तँलाई पापा पनि किन्दिनँ ल, अबदेखि त पापा पनि केही पनि किन्दिनँ।
किन्ने भए म पनि किन्दिनँ।
ल ल ल नकिन्दे लु त जा।
मेरो पैसा म तपाईँलाई आफै नदिने, म आफै खाने।
हो र, एक नम्बर कि बोल्ने भयो कि रहेछ गाइजहरू।
यहाँ सुन, आज हामीले हस्पिटलमा तेरो भुँडीमा के के गरे यहाँ सुनाइदिए त, के के भयो हस्पिटलमा तेरो?
अरू खाने। आइया भयो।
अनि कसरी डक्टरले के गर्नुभयो डक्टरले?
अँ एक नम्बर कि बाटी छ गाइजहरू, यसलाई बोल्नमा कसैले पनि सक्दैन। गाइजहरू अनन्याले चाहिँ उसको बाबालाई चाहिँ कहिले पनि माया गर्दिनँ, खालि आमालाई मात्रै माया गर्छ, बाबालाई देख्न सक्दिनँ। पैसा मैले पैसा मात्रै दिनुपर्छ यसलाई पापा खाने। अब त्यही त म दिँदिनँ तँलाई पापा खाने पैसा एक रुपियाँ पनि।
आमा त है।
हँ
पापा कसले किनिदिएको?
पापा मामु
अनि मैले पैसा दिएको थिएँ तँलाई बिस्कुट किन्ने,
बाबाले भन्न।
बिस्कुट किन्ने पैसा मैले दिएको हो कि होइन?
होइन।
बाबा 50 रुपियाँ दिनु त म खुत्रुकेमा हाल्छु भनेर मागेँ होइन मसँग, अनि त्यहाँपछि लगेर एक्कासी बिस्कुट किनेर आयो।
अनि 20 रुपियाँ भुट्नु के अरे, 20 रुपियाँ 20 रुपियाँ खै 30 रुपियाँ?
30 रुपियाँ खै?
दही चाहिँ कसले ल्यायो?
अँ
ए दही, ए भइगयो त। ए साँच्चै यसलाई दही दिए त ममता, यसको पेट दुख्दैन दही र भात।
गाइजहरू यसलाई अब 10-20 रुपियाँ भयो भने सेभिङ गर्न सिकाउनु पर्ने हुन्छ क्या बच्चाहरूलाई चाहिँ, किनकि 10-20 रुपियाँको सेभिङ भयो भने पछि यिनीहरूले ठुलो भएर धेरै कुराहरू गर्छन्, हो कि होइन? अँ।